लगेर भेनाले भयो त डे गएर फेरि सुत्यो। मकै यस्तो भइसक्यो। अझ विकासे मकै रोप्न लगाएर जम्मै गाउँमा नि, बागलुङ बजारमा। ल हेर, यिनीहरू त म आएर खनौँला भनेको त उखालौँला भनेको त जम्मै उखालिसक्छ भाइ यस्ता जाबाहरू।
भर्खर आवाज गर्ने आएन।
अब त्यस्तो घाममा नि अनि भर के हता छ त नि,
पानी हाल भन्नु त।
खान्छ नि खुब पानी। राम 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 यस्तो गरेर रित्तै पुचुङ्गै पारेर राखेको छ के अरे भयो त। यत्रो एक डोको प्याज उखाल्ने भनेर दौडी दौडी आएको त सँगैले उखालेर नि यस्तो गरिसकेछन्। अस्ति रोपेको बिरुवा यस्तो राम्रो भएछ, पानी आइदियो अनि पोग्लोमै सरेछ क्या फेरि। किरा खोज्न हिँडेकोस् फुन्टुङ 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 गर्दा ल हेर कस्तो डराने नडराएको ल। काठमाडौँ हाम्रो केटा नि आयो अरे त, हाम्रो केटा होइन र।
त्यसको नि केटा
राम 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 राम। होइन यो त सुन्यो कि म त अरू यस्तो भनेको त त यसको जेठाजु नाति दुर्गे जस्तै भएछ है।
त्यो भर्खरमा आएको त्यही भएर जाडो भएर हल्का सुन्निएको होला। अब चाहिँ दुगुनी जाने हो।
अँ ल दुगुन पर्छ हो, यस्तो बनाउनु भएन। हेर त आमा ल हेर त त्यहाँ स्ट्रबेरी पाक्न लागिसक्यो है।
है।
स्ट्रबेरी स्ट्रबेरी खोर्सानी फलेर हेर त यहाँ घन्टाङ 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 भएका।
जनानी यस्तो नगरे के
ए खोर्सानी कति छिटो फलिसकेको, अहिलेकै नयाँ बुट्टा यस्तो भइछ।
सुक्दा सुक्दै जान्छ।
फिजाउनु त भएन यो कति भएछन्। ओइ पहिरो भयो। ल यतिको भए त भयो नि, यहाँ त छ क्या यतिको त बरा, यतिको त भएकै हो। त्यहाँ अन्त माथि त केही छैन र नि। यति भए त आफूलाई त्यही त नि के,
ठिकै हुन्छ, यात्रा भएर आधा काट्दै राख्दै गएन नि गति रहन्न।
त्यो कगजले खाएर केही रहन्न त्यो। यतिको छ त के भइहाल्यो नि। मेरो भागमा प्याज यति आयो भयो त एक डोको भेनाले तलतिर लगिजानु भयो।
यता ध्यान न बोरा बोकेको यता ध्यान न।
ल हेर त्यहाँ बोरा बोकी तल
दिनुपर्छ भनेर अघि नै बाल्टा एक डोको
एक डोको दिनुपर्छ भनेर स्वात्तै लुगा लगेर भेनाले भयो त डे गएर फेरि सुटुक्क यति हालिलिँदा बोरा साँच्चै भन्नु होला होइन, त्यो त मलाई हाँसो गर्ने बानी छ है, त्यो मलाई यही पनि धेरै हुन्छ भनेको मात्र हो। ल प्याज त राम्रो राम्रो एउटा एउटा गराएर फेल्लेल्लेले
धेरै देखाएको लागि
धेरै देखाएर बिस्कुन सुकाँदै सुकाछन् के अरे, राम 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 धाम गरेर। ल हाम्रो डेही भेनाको अहिलेसम्मको मेहनत, बिहान बिहान जाने, पानी हाल्ने, यो के के होला है यस्तो? यो
गाउँतिर त
कोदो हो है, यो कोदो हो के अरे, तिनटै कोदो हो त।
है कसैले मगायो होला नि त्यसो भए न त। ए गाउँ र के के मगाएको भन्थ्यो क्या आमाले कोदो मात्रै तमामलाई त मगाएको के भन्दै गर्थ्यो अस्ति।
गाउँ त आएन के, गाउँ आएन रे, गाउँ आएन भन्थ्यो। अँ हो, गाउँ आएन भन्थ्यो अस्ति, आयो त गाउँ भनेको मन पनि दिने भनेर। ल
नमस्ते थाहा लागि।
यसले यसको के को यो फलामको टोपी लगाएर हिँडेछ, फलामको टोपी लगाएर हिँडेछ है यसले परै। टिरिरी फेरि कति राम्रो फुल हो यस्तो। गरै हुना राम्रो छैन रै, हुना राम्रो छैन रै। है साथी हो, म गौरी धामको दर्शनमा आएको छु। हजुरहरूले नि दर्शन गर्नुहोला। यहाँ दर्शन गऱ्यो भने सबै नौ ग्रह शान्त र शान्ति र सुरक्षाको कामना गर्दै माग्नुभयो भने पुरा हुन्छ। यति दर्शन गर्नुहोला। मैले दर्शन गर्न आएको छु। यही बेलामा हजुरहरूले आउन नभ्याएको भए यसमै माग्नुहोला है भन्दै सुरु गरेँ आजको भ्लग। गणेश मन्दिर हो, गौरीधाम मन्दिर। फुल शुभ बिहानी फुलबाट सुरु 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 सुरु। टुवालो लागेर अँध्यारो अँध्यारो छ, त्यही पनि कति राम्रो छ है। भोगेर गयो काली र गङ्गा निरी माया ठुली देखायो बगर। मालढुङ्गा, मालढुङ्गा हो है साथी हो। रमणीय ठाउँ छ है, हेर्नुहोला सबैजना रमाउनु होला। बागलुङको रामरेखा भन्ने ठाउँ यो चाहिँ मालढुङ्गा जाने बाटो, त्यो पारीको बेनी जाने आउने बाटो है, हेर्नुहोला। बागलुङको माथि माथिको गाउँ। फुल फुलेर पयालै भयो भने जस्तो यहाँ फेरि यो के हो, निलो पुतली बसेछन् खुसी हुँदै।